नाच्छ कान्छा।
त्यो दिन हाँसो भएको, लुगाउन गाह्रो, भोक लागिरहेको थियो साह्रो, खाना पनि मिठो भएको। सधैँ जस्तो कलेज जान अलि कलेज नजाने हामीले प्लान बनाएको, अनि कलेज ड्रेसमा हामी मुभी हेर्न गएको। अनि एकछिन गाली गर्दा पनि उसले क्या राम्रो लाग्यो, she was very mad, तर म चाहिँ हेरिरहेको सपनाको परी जस्तो झनै राम्री देखिरहेको थिएँ। ल ल, I'm sorry भने चुरोट भुइँमा फाले। त्यसपछि एकछिन ऊ मलाई घुर्दै हेरिरहेको थियो। अनि हामी हाँसो बाटोमा हिँड्दै थियो, हाम्रो जोडी वाज the best, अरूभन्दा भिन्दै थियो। ऊ कुरा गर्दाखेरि सधैँ हाँस्ने कुरा गर्थी, म उसलाई हेर्दै हाँसेँ, उसलाई अँगालोमा हालेँ, तिमी कति राम्री छौ भनेर उसलाई भन्न थालेँ। ऊ लजाए जस्तो लाग्यो, उसको गाला रातो भयो, लाग्छ मलाई हामी एकअर्काको माया बढ्दै गयो। कहिले भयो थाहै भएन, म त टोलाएर बसेछु, थाहै भएन, पपकर्न पनि खाइन, थाहै भएन। त्यसपछि मुभी पनि सक्यो। उसले हाँस्छ माथि मेरो, फेरि हामी एक भयो। खुसी थिए ऊ, निकै खुसी म पनि। अनि भोक लाग्यो, आऊ खाजा खान जाने भने।
केटीहरू यो क्या चाल्ने हो क्या?
त्यसपछि छिर्यौँ मोमो खान with a happy face, जुठो खाए, माया बढ्छ रे। त्यसैले एउटा टेबलमा ऊ र म, it was like a date from the same plate, just like every day. मान्छेले हेरिरहेको थियो ठुलो ठुलो बाल, म त माया गर्ने मान्छे, ऊ चाहिँ मेरी प्यारी। हाल अर्को प्लेट पनि मलाई मिठो लाग्यो उसको। मैले वेटरलाई बोलाएँ and order up some coffee, अनि एकछिन कुरा गऱ्यो, then we finally met. अनि बाटोमा हामी I hugged her my chest, अनि गफ गर्दै उसलाई मैले घरसम्म छाडेँ। अँध्यारो अँध्यारो थियो फेरि, देस्का उसले बाले, उसले मेरो कलर समातेर मलाई तल ताने, अनि लभ you भन्दै आफ्नो ओठ मेरो माथि राखे।